मेरो सोसियल मिडिया जुन ह्यान्डलहरू छ त्यहाँनिर तपाईँहरूको धेरै मेसेजहरू आउँछ र कोही कोहीसँग म च्याट पनि गर्छु। कोही कोहीले जेन्युनली सोध्नुहुन्छ, मेहनत गरेर उहाँहरूले डाटा देखाउनुहुन्छ होइन, अनि म त्यो कुराहरू एनालाइसिस गरेर केही आइडिया दिने गरेको छु। र ती सबै मेसेजहरू हेरेर चाहिँ मैले चाहिँ एउटा के कन्क्लुजनमा आएँ भने, जस एउटा मैले के थाहा पाएँ भने, एउटा के प्याटर्न देखेँ भने किन ट्रेडरहरू चाहिँ बारम्बार बारम्बार फेल गरिरहेको छन् भनेर मैले थाहा पाएँ। र एउटा मैले एकदमै चाहिँ एउटा प्याटर्न देखेँ। त्यो प्याटर्नको कारणले के छ भने हामीले हाम्रो अपर्च्युनिटी, हामीले हाम्रो भ्यालुएबल टाइम वेस्ट गरिरहेछौँ। र त्यो कसरी तपाईँहरूले टाइम वेस्ट गर्दै हुनुहुन्छ त्यो कुरोहरू म तपाईँहरूलाई भन्छु। र यो कुरो भनेको मैले धेरैजनासँग कुरा गरेर, अहिलेसम्म मैले धेरैजनासँग कुरा गरेँ होला, मैले च्याट पनि गरेँ होला। र मैले के देखेँ भने तपाईँहरू चाहिँ आफ्नो जुन सेटअपहरू छ, जति पनि आफ्नो ट्रेडिङहरू सबै गर्नुहुन्छ, तपाईँले आफ्नो सबै वेस्ट गर्दै हुनुहुन्छ अपर्च्युनिटीहरू। के गरेर भने तपाईँहरू त्यो ट्रेडहरू चाहिँ पर्फर्मको च्यालेन्जमा वेस्ट गर्दै हुनुहुन्छ। तपाईँले त्यहाँनिर विन गर्नुभयो भने तपाईँलाई केही पनि नाफा हुँदैन। बस तपाईँको गोल चाहिँ के छ भने, मैले जस्तो हेरेँ भने बिगिनरको गोल के रहेछ भने पर्फर्म च्यालेन्ज पास गर्ने, पर्फर्म च्यालेन्ज पास गर्ने भनौँ। अनि त्यो जुन ट्रेडहरू लिएको छ तिनीहरू चाहिँ वेस्ट भइरहेको छ, त्यहाँबाट आउने जुन त्यो आउटकम छ त्यो वेस्ट भइरहेको छ। तपाईँले आफै सोच्नुहोस् त, तपाईँले चाहिँ एउटा पर्फर्म च्यालेन्ज लिनुभयो र तपाईँले 2 महिना त्यसैमा चाहिँ हलिराख्नु भएको छ। तर तपाईँले हेर्दाखेरि चाहिँ, तपाईँले आफ्नो प्र्याक्टिस गर्दाखेरि चाहिँ हो भने तपाईँको डाटा हेर्दाखेरि चाहिँ जस्तै प्रिभियस मन्थमा 3%, अर्को मन्थमा 2% तपाईँले गरिराख्नु भएको छ भने त्यो 3% र 2% खै त कता गयो त? तपाईँले त त्यही पर्फर्ममै वेस्ट गर्दै हुनुहुन्छ, त्यही डेमो एकाउन्टमै वेस्ट गर्दै हुनुहुन्छ। यस्तो हुँदा चाहिँ के भयो भने तपाईँहरूले अर्न गरिराख्नु भएको छैन होइन, तपाईँहरूसँग इन्कम छैन। यसो गरेपछि चाहिँ के हुन्छ भने कुनै मन्थ एउटा जस्तै नराम्रो भइहाल्यो र सिरिज एउटा लसेस भइहाल्यो भने अब तपाईँ प्यानिक बनिनुहुन्छ र तपाईँहरू चाहिँ त्यो पर्फर्म छिटो पास गर्ने, पेयरसँग पुग्ने भनेर अनि चाहिँ अब धेरै एग्रेसिभली ट्रेड गर्न थाल्नुहुन्छ। त्यसरी एग्रेसिभली ट्रेड गरेपछि त्यो पर्फर्म च्यालेन्जको रुल्स एउटा कुन चाहिँ ब्रिच हुन्छ, अनि तपाईँले फेल गर्नुहुन्छ, फेरि बाई गर्नुहुन्छ, तपाईँ यो लुपमा फस्नुहुन्छ। र मैले तपाईँहरूलाई अगाडि पनि धेरै भिडियोहरू बनाएको थिएँ। के छ भने यदि एउटा सोर्स अफ इन्कम छ, एउटा तरिकाले तपाईँले पैसा कमाइराख्नु भएको छ भने त्यो हामी पुस गर्दैनौँ होइन। जस्तै पर्फर्म च्यालेन्ज पास गर्नलाई हामी पुस गर्दैनौँ, जति टाइम लाग्छ हामी त्यति दिन्छौँ। तर यसरी चाहिँ के भयो भने तपाईँहरूले चाहिँ त्यो ट्रेडहरू लिनुभयो र सबै डेमो एकाउन्टमा लिँदै हुनुहुन्छ, त्यहाँबाट केही फाइदा लिनुभएको छैन। त्यही भएर मैले चाहिँ के एउटा तपाईँहरूलाई सोल्युसन के दिन चाहन्छु भने, यदि तपाईँ सक्नुहुन्छ भने, यदि तपाईँहरू चाहिँ च्यालेन्जेस किन्ने सोच्दै हुनुहुन्छ होइन, एउटा जस्तै तपाईँहरू च्यालेन्जेस किन्ने सोच्दै हुनुहुन्छ, जस्तै 25K वा 50K सम्मको तपाईँले किन्ने सोच्दै हुनुहुन्छ भने है, अब सानो एकाउन्ट छ भने तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ होइन। म त्यो यदि 50K को च्यालेन्ज किन्दै हुनुहुन्छ भने 50K नकिनेर 25K को किन्नु र जति पैसा उब्रिन्छ त्यो चाहिँ तपाईँले एउटा पर्सनल एकाउन्टमा हालेर ट्रेड गर्नु। र दुईवटामा जुन ट्रेड लिनुहुन्छ, जस्तो तपाईँले पर्सनल एकाउन्टमा लिने ट्रेड र त्यो पर्फर्म एकाउन्टमा लिने ट्रेड एउटै त्यहाँनिर लिनु। त्यसो गर्दा के भयो भने तपाईँले यता पर्सनल एकाउन्टबाट पनि सोम इन्कम गर्नुहुन्छ, सोम अर्निङ आउँछ। त्यसो गर्दा के हुन्छ भने तपाईँसँग अलिअलि प्रॉफिट तपाईँसँग हुन्छ, अलिअलि पैसा तपाईँसँग हुन्छ अर्को च्यालेन्जेसहरूमा इन्भेस्ट गर्नको लागि, प्लस मैले अर्न गर्दैछु भन्ने हुन्छ। र अर्को कुरो तपाईँले जुन त्यो ट्रेड सेटअप छ, जुन सेटअप छ, तपाईँले त्योबाट पैसा कमाउनुहुन्छ। तपाईँले त्यो चाहिँ जुन अपर्च्युनिटी छ, जुन सेटअप बन्यो, त्यसलाई तपाईँले वेस्ट गर्नु भएन, तपाईँले आफ्नो टाइम वेस्ट गर्नु भएन क्या। अब यो भनेको कम्प्लिटली बिगिनरलाई चाहिँ भनेको होइन है मैले, जसले चाहिँ च्यालेन्जेस किनेर म पास गर्न सक्छु भनेर सोचेर ट्रेडिङ स्ट्राटेजी बनाइसक्नु भएको छ उहाँलाई भनेको मैले। किनकि मैले त्यस्तो धेरै मान्छेहरू देखेँ होइन, एक वर्षदेखि उहाँले मजाले पर्फर्ममै दिइराख्नु भएको छ, धेरैवटा एकाउन्ट छ होइन, र ब्याक टेस्टिङ गरेको डाटाहरू देखाउनुहुन्छ, जर्नल देखाउनुहुन्छ, 2%, 3%, 4% भएको थियो, स्ट्राटेजी राम्रो छ कि छैन भनेर सोध्नुहुन्छ। ल स्ट्राटेजी चाहिँ राम्रो छ, 3%, 4% भन्नुभयो, तर जर्नललाई मात्रै सीमित छ क्या, त 3%, 4% खै त कमाएको चाहिँ। त्यसैले चाहिँ मेरो सजेसन के हो भने यदि सिरियसली जाँदै हुनुहुन्छ भने चाहिँ यो तपाईँले गर्न सक्नुहुन्छ। यदि ठुलो एकाउन्ट किन्ने सोच्दै हुनुहुन्छ भने त्यो ठुलोको आधी चाहिँ एकाउन्ट किनेर र बाँकी उब्रेको पैसा चाहिँ एउटा पर्सनल एकाउन्टमा पनि हाल्नु, त्यसरी दुईतिर डाइभर्सिफाई गर्नु। त्यसो गर्दाखेरि तपाईँले जति पनि ट्रेड सेटअपहरू लिनुहुन्छ त्यसको तपाईँले फाइदा लिन सक्नुहुन्छ नि त। भए जति सबै राम्रो राम्रो सेटअपहरू चाहिँ सबै त्यो डेमो एकाउन्टमा मात्र दिनुभयो भने चाहिँ के भयो भने त्यो वेस्ट भयो। त्यसैले पर्फर्म च्यालेन्ज पास गर्ने ट्रेडरको गोल होइन, होइन, त्यहाँबाट केही आफूले बेनिफिट पनि पाउनु पऱ्यो है। त्यही भएर यदि त्यस्तो गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि सोच्ने बेला भएको छ, किनकि सोर्स छ, यदि तपाईँले पैसा कमाउँदै हुन्छ कतैबाट भने हामी त्यसरी पुस गर्दैनौँ एउटा कुनै च्यालेन्जेस पास गर्नको लागि होइन, हामीलाई त्यस्तो छिटो रिजल्ट चाहिने हुँदैन, किनकि अर्को तरिकाले मैले कमाइरहेको छु भन्ने हुन्छ। त्यही भएर चाहिँ मैले यो तपाईँहरूलाई सजेसन दिएको हो। यो चाहिँ सिरियस सजेसन हो। तपाईँले यो गर्नुभयो भने के हुन्छ भने मैले एकतिरबाट पैसा कमाएर आएको छु, मलाई अहिले पर्फर्म त्यति छिटो पास गर्नु परेको छैन, टाइम लाग्न सक्छ भनेर तपाईँहरूले अनि चाहिँ त्यो ओभर ट्रेडिङ र रिभेन्ज ट्रेडिङ गर्न छोड्नुहुन्छ जस्तो लाग्छ मलाई है। यो तपाईँहरूले एकचोटि गरेर हेर्नुहोस्। र कतिपयसँग त अब क्यापिटल हुँदैन होइन, पैसा हुँदैन र उनीहरूले पर्फर्म च्यालेन्ज 5K किनेको हुन्छन्। हो, त्यस्तो हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ अब अलिकति त्यो तर पनि अलिकति सेभिङ गर्नुहोस्। 5K account किन्ने सोच्दै हुन्छ भने दुईवटा 5K account किन्न सक्नु जति एकाउन्ट तपाईँ त्यति ब्यालेन्स सेभ गर्नुहोस् र अलिकति भए पनि 100 USD भए पनि एउटा पर्सनल क्यापिटलमै चाहिँ हाल्नुहोस् र अनि 5K किन्नुहोस्। जो साइड बाई साइड एउटा पर्सनल एकाउन्ट पनि ट्रेड गर्नुहोस्। यो चाहिँ मेरो सजेसन हो। यसो गर्दाखेरि आफ्नो मनमा के आउँछ भने मैले जेन्युनली यो मार्केटबाट कमाउँदैछु भन्ने हुन्छ, किनकि पर्सनल एकाउन्टमा तपाईँले कमाउँदै हुन्छ, तर डेमोमा तपाईँले केही पनि गर्नुभएको छैन। डेमोमा तपाईँले त्यो च्यालेन्ज पास गर्नलाई मात्रै आफ्नो टाइम वेस्ट गर्दै हुन्छ, आफ्नो त्यत्रो बनाएको तपाईँले ट्रेड सेटअपहरू वेस्ट गर्दै हुनुहुन्छ। तर त्यो सेटअपहरूको चाहिँ तपाईँले फाइदा पनि लिँदै हुनुहुन्छ भने अलिकति एउटा मोटिभेसन पनि आउँछ होइन, मेरो स्ट्राटेजीले काम गर्नेछ, अहिले पो त 100 USD छ र यति छ होइन, यो पास गरेँ भने मेरो यति हुन्छ भन्ने चाहिँ एउटा हुन्छ। त्यो जति तपाईँले चाहिँ मार्केटबाट प्रफिट लिन सक्नुहुन्छ तपाईँलाई त्यति मोटिभेसन आउँछ, त्यति मोटिभेसन आउँछ र त्यति तपाईँले अरू स्ट्राटेजीमा सिफ्ट गर्नु हुँदैन होइन। सिरिज अफ लसेस भइहाल्यो भने पनि त्यो मोटिभेसन आइरहेको छ, किनकि प्रिभियस मन्थ त मैले कमाएको थिएँ नि त भन्नुहुन्छ। तर डेमो एकाउन्टमा त्यस्तो हुँदैन, भनौँ च्यालेन्जमा त्यस्तो हुँदैन। प्रिभियसमा मैले कमाएको छु भने आउँदै आउँदैन नि, किनकि तपाईँले कमाउनु भएकै छैन नि त होइन, पर्सनल एकाउन्टमा त कमाउनु भएको थियो नि त। हो, त्यो कुरो चाहिँ मैले देखेँ, त्यसैले यो कुरो कन्सिडर गर्नु होला प्लिज। पर्सनल एकाउन्टमा पनि ट्रेड गर्ने बानी गर्नुहोस्। रियल एकाउन्टमा कसरी ट्रेड हुन्छ, रियल मार्केट कसरी ट्रेड हुन्छ, आफ्नो रियल मनी चाहिँ कसरी चाहिँ लस हुँदा कस्तो फिलिङ आउँछ, प्रफिट भयो भने कस्तो आउँछ, कुनै मन्थ राम्रो भयो भने के कस्तो फिलिङ आउँछ, ड्रडाउनमा गयो भने कस्तो फिलिङ आउँछ भन्ने रियल एकाउन्टमा मात्रै त्यो हुने भएकोले चाहिँ यो कन्सिडर गर्नु होला। एउटा पर्सनल एकाउन्ट पनि side by side please trade गर्नु होला। कुन ब्रोकरमा ट्रेड गर्ने भन्ने कुरोहरू तपाईँले खोज्न सक्नुहुन्छ, तर एउटा चाहिँ के गर्नु भने एउटा रेगुलेसन चाहिँ भएको ब्रोकर लिनु होला। र कोही सजेसन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा ब्रोकरका लिङ्कहरू पनि छन्, तर तपाईँले आफ्नै साइडबाट पनि रिभ्यूहरू गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। तर के ध्यान दिनु भने दुईवटा चिज चाहिँ जहिले पनि ध्यान दिनु, एउटा रेगुलेसन र विथड्र र डिपोजिट गर्ने मेथड हेर्नु, कुन चाहिँ तपाईँलाई सजिलो लाग्छ तपाईँले त्यो ब्रोकरहरू चुज गर्न सक्नुहुन्छ। ब्रोकरहरू थुप्रो छन्, अब तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। मैले कसरी ब्रोकर रिभ्यू गर्ने भनेर एउटा भिडियो चाहिँ बनाएको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, म यहाँ राखिदिन्छु अहिले। यति थियो है, मैले चाहिँ यो बनाउनै पर्छ भनेर मैले बनाएको। तपाईँलाई के लाग्छ, तपाईँको विचार के छ, कमेन्टमा राख्नुहोला।